पहिलो बल हो अभ्यास म्याचको। र नमस्कार, यति बेला म ज्वाला क्रिकेट ग्राउन्डमा छु। बिराटनगर किङ्स नेपालको एक यस्तो टिम एनपिएलमा जसको चर्चा यति बेला अन्तर्राष्ट्रिय स्तरमा भइरहेको छ र नेपाल क्रिकेट जगतमा यो एनपिएल यति बेला एसियाको एउटा यस्तो लिग जुन लिगलाई एसियाको एउटा अर्कै नाम र पहिचानमा हामी यति बेला नेपाललाई चिनाउँदैछौँ र त्यसमा पनि बिराटनगर किङ्स। तपाईँ हेर्दै हुनुहुन्छ यति बेला बिराटनगर किङ्सले आफ्नो अभ्यास, आफ्नो प्रयास यो कीर्ति खेल मैदानमा गरिरहेको छ। र आज म तपाईँहरूलाई एनपिएल किङमा अब केही समयमा यहाँ एनपिएल किङको किङ सन्दीप लामिछानेको पनि एन्ट्री हुँदैछ र यसपालिको एनपिएल एसियाको आइपिएलको दोस्रो लिग हुने भनेर संसारले यति बेला चर्चा गर्दैछ, जुन खेलको चर्चा यति बेला अन्तर्राष्ट्रिय मिडियामा हुँदैछ र त्यसमा पनि बिराटनगर किङ्स। हजुर, बिराटनगर किङ्सको बारेमा यदि कुरा गर्ने हो भने सबैको नजर यति बेला विभिन्न खेल प्रेमीहरूले, क्रिकेटका कयौँ त्यस्ता विज्ञहरूले के एनपिएल बिराटनगर किङ्सले जित्नेछ, के पक्कै एनपिएलको उपाधि बिराटनगरले जित्नेछ भनेर एउटा निकै नै विश्लेषण भइरहेको छ। र आज म एनपिएलको खास गरेर बिराटनगर किङ्सको अभ्यास खेल मैदान ज्वाला क्रिकेट ग्राउन्डमा आइपुगेको छु र अब केही समयमा यहाँ चाहिँ निकै नै तपाईँकै एउटा यस्तो व्यक्तित्व जो एउटा यस्तो स्पिनर जसलाई मात्र नेपालले होइन विश्वले चिन्न सक्यो, सन्दीप लामिछानेको पनि एन्ट्री हुँदैछ। उहाँसँगको पनि छोटो कुराकानी हजुरलाई सुनाउने प्रयास गर्नेछु। अहिले क्रिकेट जगतमा भइरहेका चर्चा परिचर्चाको विशेष ग्राउन्ड रिपोर्टमा तपाईँहरूलाई म एनपिएल को खेल ग्राउन्डमा लिएर आएको छु र यहाँ केही समयमा कयौँ त्यस्ता अभ्यास खेलका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आउँदै हुनुहुन्छ। तपाईँहरूलाई विशेष यो रिपोर्टमा लिएर जानेछु र 15 गते तपाईँहरूलाई हामीले काठमाडौँबाट टियु खेल मैदानबाट प्रत्यक्ष प्रसारण पनि यही युट्युब च्यानलबाट गराउने प्रयास गर्नेछु। T20 world कपमा एउटा राम्रो भूमिका पनि निर्वाह गर्ने हाम्रो लोकेश बमज्यू हुनुहुन्छ। यति बेला लोकेश सर हुनुहुन्छ, तपाईँलाई म देखाइदिउँ। नेपाल T20 world कपमा उहाँले एउटा राम्रो प्रदर्शन पनि गर्नुभएको थियो र T20 world cup खेलिसकेका हाम्रो लोकेश बमज्यू। सर, स्वागत छ हजुरलाई युट्युब च्यानलमा पवन रौनियार। के छ सर, बिराटनगर किङ्सले यसपालि कस्तो भूमिका निर्वाह गर्नेछ, खास गरेर हजुरको भूमिकाको विषयमा पनि चर्चा हुँदैछ, के छ यसपालि तपाईँहरूको तयारी?
तयारी भइरहेको छ, 2-3 दिनदेखि राम्रो ट्रेनिङ भइरहेछ।
हजुर,
सोचे जस्तो कन्डिसन नभए पनि अब यही कन्डिसनलाई के कस्तो युटिलाइज गर्न सकिन्छ गरिरहेको छौँ, राम्रो प्रिपेरेसन भइरहेको।
तपाईँ अन्तर्राष्ट्रिय स्तरमा पनि T20 world cup, Virat Kohli लगायतका कयौँ विश्वका ख्यातिप्राप्त क्रिकेटरहरूसँग अनुभव बटोरिसक्नु भएको छ। यसपालि चाहिँ बिराटनगर किङ्सले पक्कै एनपिएल जित्छ भनेर तपाईँहरूको समर्थकहरूले होर्डिङ पनि गरिरहेको छ, यसमा हजुरको के छ तयारी?
हजुर, अब जसरी सपोर्ट गरिराख्नु भएको छ सपोर्ट गर्दै गर्नु होला। जित हार चाहिँ गेमको एउटा पार्ट अफ गेम हो, तर एउटा समर्थक भइसकेपछि टिमलाई चाहिँ आफ्नो टिमलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो।
बिराटनगर किङ्सका प्रतीश जेसी तपाईँ हेर्दै हुनुहुन्छ। प्रतीश जेसी जो बिराटनगर किङ्सका एकदमै प्रख्यात उहाँ खेलाडी हुनुहुन्छ बिराटनगर किङ्सबाट। उहाँले कयौँ राष्ट्रिय स्तर तथा अन्तर्राष्ट्रिय स्तरका पनि खेलमा आफ्नो राम्रो भूमिका निर्वाह गरिसक्नु भएको छ। प्रतीश जेसीज्यू, के यहाँ अभ्यास हेर्न आउनुभएको भाइ? के हो एनपिएलको सबभन्दा बेस्ट टिम को हो तपाईँको?
बिराटनगर।
किन?
किन भनेपछि अब बिराटनगरमा बसेपछि त बिराटनगरकै सपोर्ट गर्नु पर्यो नि त।
ए यता भाइ यहाँ कलेजबाट आएको भाइ रहेछ। के छ सबभन्दा बेस्ट टिम को हो एनपिएलको?
बिराटनगर।
बिराटनगर हो? किन, के छ विशेषता बिराटनगरमा?
बिराटनगरमा सन्दीप लामिछाने छ नि, त्यसैले बेस्ट टिम हो।
ए अरू एकदमै अरू त यहाँ धेरै खेलाडीहरू छ नि।
छ त।
यहाँ हाम्रो संसारी हाम्रै दाइ हो, गाउँघरकै दाइ हो।
भनेपछि ए भनेपछि यसपालि बिराटनगर एनपिएलको उपाधि आफ्नो पोल्टमा पार्छ भन्ने सबैले भनिरहेको छ स्थानीयले, हो?
हो, राम्रो टिम छ, पार्छ।
ए हो र। एनपिएल टुर्नामेन्टमा बिराटनगर किङ्सको सन्दर्भमा आजको यो भिडियो तयार पारेको छु।
कसरी उहाँहरूले यति बेला बिराटनगर स्थित ज्वाला क्रिकेट खेल मैदानमा तयारी गरिरहेको छ। र साथै यो भिडियो तयार पार्दाखेरि तपाईहरुले हेर्न सक्नुहुनेछ, तपाईहरुले यो भिडियोमा निकै नै महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब अहिले विश्वमै एउटा आइपिएलको विषयलाई लिएर चर्चा परिचर्चा हामीले सुनेका छौँ, देखेका छौँ, तर एनपिएल हाम्रै देश नेपालमा पहिलोपटक एक यस्तो लिग हुन गइरहेको छ। विश्वमै अहिले अन्तर्राष्ट्रिय स्तरको मिडियामा पनि यस लिगको विषयमा अर्थात् एनपिएलको विषयमा चर्चा परिचर्चा भइरहेको छ। र त्यसैले बिराटनगर किङ्सको एउटा विशेष आजको यो भिडियोमा रिपोर्ट मैले तयार पारेको छु, तपाईहरू हेर्नुहोला। र साथै मैले तपाईहरूलाई एनपिएलको लाइभ कमेन्ट्री मैले आफ्नै स्थानीय भाषा नेपाली र मैथिली स्थानीय भाषामा, मातृभाषा मैथिली र राष्ट्रिय भाषा नेपालीमा हजुरहरूलाई पस्किने प्रयास गर्नेछु 15 गतेदेखि। त्यसैले मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनु होला। र यो भिडियोमा तपाईहरू हेर्नुहोस् कसरी तयारी भइरहेको छ। र मैले अघि भिडियोमा भनिरहँदा हामीले सन्दीप लामिछाने खास गरेर विशेष यो एनपिएलको सन्दीप लामिछानेसँग कुरा गर्ने कुरा मैले गरेका थिएँ, तर एनपिएलको ट्रफी सार्वजनिक कार्यक्रमको कारणले गर्दा 81 सन्दीप लामिछानेजीलाई काठमाडौँ जानु पर्यो र उहाँ यस खेल मैदानमा 81 अनुपस्थित भएको हुनाले उहाँसँगको कुराकानी मैले तपाईँलाई यो भिडियोमा देखाउन सकेका छैन, तर म पछि देखाउने नै छु। नमस्कार, म हुँ पवन रौनियार र तपाईँहरूमाझ एनपिएल लगायत देश विदेशका कैयौँ सत्य तथ्य आधिकारिक समाचारमूलक भिडियोहरू सब प्रमाणसहित हजुरहरूमाझ लिएर आउने नियमित प्रयास गर्ने नै छु। हुन्छ भने मेरो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। प्रतीश जेसी निकै नै लोकप्रिय खेलाडीको रूपमा परिचित हुनुहुन्छ। यति बेला बिराटनगर किङ्सबाट अभ्यास म्याच खेल्दै हुनुहुन्छ यहाँ। बिराटनगर किङ्सका ब्याटिङ यति बेला हेर्दै हुनुहुन्छ। यो अभ्यास म्याच हो, एकदमै रोमाञ्चक म्याच हुनेछ भनेर यहाँ सुनिएको छ। यति बेला तपाईँलाई मैले यहाँ देखाउँदैछु। स्ट्राइकमा लोकेश बम, नन स्ट्राइकमा गुरुङ। अब एकदमै हेरौँ, पहिलो बल हो अभ्यास म्याचको र पहिलो बलमा यहाँ चाहिँ क्याच लिन सफल भएको छ। कट गरेर खेल्न खोज्यो, निकै नै यहाँ चाहिँ उहाँले पहिलो बलमा पहिलो विकेट लिन सफल भयो। बलर्स नेम
ए आइसक्यो भिला भयो।
एकदमै नाम चलेको बलर्स प्रतीश जेसीले पहिल्यै बलमा पहिलो विकेट निकै नै गुरुङको विकेट लिन सफल भए। ए सरी, के नाम, लोकेश बमको विकेट लिन सफल भयो। प्रतीश जेसी निकै नै लोकप्रिय खेलाडीको रूपमा परिचित हुनुहुन्छ। यति बेला बिराटनगर किङ्सबाट अभ्यास म्याच खेल्दै हुनुहुन्छ यहाँ।